नमस्कार। चुरो कुरोको चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा विश्व राजनीतिमा देखिएका विभिन्न किसिमका घटना परिघटनामा केन्द्रित भएर संवाद गर्दैछौँ। सबभन्दा महत्त्वपूर्ण कुरा युक्रेन र रसियाको लडाईँको विषयमा एक महिने युद्धविराम, अस्थायी युद्धविराम गर्ने भनेर जुन युक्रेन र अमेरिका बीच भएको सहमतिमा रसियाका राष्ट्रपति भ्लादिमिर पुटिनले दुईवटा कठोर शर्त राखिसकेपछि अब के हुन्छ भन्ने आकलन ठ्याक्कै गर्न सक्ने अवस्था छैन। रुसका राष्ट्रपति भ्लादिमिर पुटिन कुर्स्क क्षेत्रमा पुगे। उनी त्यहाँ पुग्नुको कारण के हुन सक्छ कि जुन क्षेत्र युक्रेनले आफूले कब्जा गरेको दाबी गर्दै आएको थियो, तर पुटिन त्यहीँ पुगे र अब त्यहाँ कि मर्ने कि आत्मसमर्पण गर्ने, यो बाहेक अर्को कुनै उपाय छैन भनेर पुटिनले भनिसकेपछि के होला अब रसिया युक्रेनको युद्ध? फेरि पुच्छर सिमलेर युक्रेनका राष्ट्रपति जेलेन्स्की अमेरिकासँग वार्ता गर्न पुगेका छन् र उनले जे गरे त्यो मेरो गल्ती भयो भनेर माफी मागेको कुराहरू सार्वजनिक भइराखेका छन्। यसले विश्व राजनीतिमा अब के असर पार्ला? जस्तो मध्यपूर्वको लडाईँको विषयमा पनि ट्रम्पको बोली फेरिएको छ, गाजा लिने नलिने भन्ने पनि उनी पछि हट्लान् जस्तो देखिएको छ। यी सम्पूर्ण कुराको बाछिटा हाम्रो क्षेत्रमा के पर्न सक्छ? यो समग्र एसियाली, दक्षिण एसियाली क्षेत्रमा र नेपालको राजनीति पनि त्यस्तै अप्ठ्यारो स्थितिमा छ। यी सम्पूर्ण विषय आजको हाम्रो चुरो कुरोको महत्त्वपूर्ण विषयमा पर्नेछन्। बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना फेरि प्रधानमन्त्रीकै हैसियतमा बङ्गलादेश फर्किने भन्ने सञ्चार माध्यमहरूमा समाचार आइराखेका छन्। अब के हुन्छ त्यसो भयो भने यसका निमित्त यी सम्पूर्ण कुरा जान्ने आजको चुरो कुरोमा मेरो प्रयास रहनेछ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा भू राजनीतिका जानकार, भू राजनीतिका अध्ययन अनुसन्धानकर्ता जेसनदेव वैद्य हुनुहुन्छ। उहाँसँग सम्पूर्ण विषयमा केन्द्रित भएर संवाद गर्दैछु। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा जेसनदेव वैद्यलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। अब दर्शकको रोजाइमा अत्यधिक हुनुहुन्छ, अरूहरूको अन्तर्वार्ताको मुनि प्रतिक्रियामा पनि यहाँकै नाम आउँछ। यो एक हप्ता बिताउनु पनि मलाई गाह्रो हुन्छ कि यहाँको अन्तर्वार्ता लिने समय कहिले आउला भन्ने मलाई पनि भइराखेको हुन्छ। सबभन्दा पेचिलो बनेको युक्रेन र रुसको युद्ध, अब एक महिना अस्थायी युद्धविराम गर्ने भनेर अमेरिका र युक्रेनको जुन सहमति भयो, यसमा पुटिनको अलिकति कठोर शर्त पनि छन् भन्ने आइराखेको छ। उनी कुर्स्क क्षेत्र पुग्नु पनि आफैमा एउटा महत्त्वपूर्ण कुरा हो। जुन ठाउँ युक्रेनले कब्जा गरेको दाबी गरिराखेको थियो, त्यहाँ पुगेर उनले भनेका छन् कि मर्न तयार हुनुपर्छ कि आत्मसमर्पण गर्नुपर्छ, योभन्दा अर्को उपाय छैन भनेर उनी बोलिसकेपछि अब के होला त्यहाँ? मैले यहाँबाट सुरुवात गरेँ।
यो एकजनाले भनेको थियो कि हजुर, यो रबर्ट के हो उसको नाम मैले बिर्सेँ होइन, रबर्ट ग्रिनी, उसले के भनेको छन् भने यो lose battles but win the war भन्छ क्या।
हजुर,
यो कुरुक्षेत्रको जुन चाहिँ कुरा गर्नुभयो, यो केही समय अगाडि रुसी सेनाहरू 15 किलोमिटरको यो जुन सुज्जा भन्ने पाइपलाइन छ, पाइपलाइन चाहिँ जनवरी 1 तारिक जेलेन्स्कीले बन्द गरे, ए द्रुज्बा भन्ने पाइपलाइन होइन, सुज्जामा रहेको, त्यहाँबाट पास हुन्छ। त्यो पाइपलाइन जनवरी 1 तारिक बन्द गरे। त्यो बन्द गरिसकेपछि के भयो भने चाहिँ यो त्यहाँबाट लगभग 600 जना जति सेना त्यो पाइपलाइनबाट छिरेर कुरुक्षेत्रकोमा त्यो जुन चाहिँ लडाइँ भएर सुज्जा भन्ने ठाउँ थियो, एनिमी लाइनको पछाडि उनीहरू पुगे।
पाइपलाइनबाटै
पाइपलाइनबाट 15 किलोमिटर हेर्नु है आइरहेछ होइन।
त्यो भिडियो फोटोहरू पनि आइरहेछ। हजुर,
अब त्यसमा पनि कस्तो छ भने त्यो पाइपलाइनमा यसरी कुप्रेर हिँड्नुपर्ने छ, अक्सिजन पुग्दैन। भनेपछि यो उसले जुन चाहिँ पहिला मिस्टेक गरे नि, यो पाइपलाइन बन्द गरेको मिस्टेकको आज प्राइस उसले चुकाउनु पर्यो। त्यो खालको अपरेसन भएर यो अगाडि बढेको छ हेर्नु चाहिँ। अब यो कुरुक्षेत्रमा किन आक्रमण गरेको रहेछ भनेर अहिले चाहिँ क्ल्यारिटी आउन थाल्यो
युक्रेनले
युक्रेनले। यो त एकदम ब्लन्डर मिस्टेक भनेर भनेको थियौँ हामीले होइन। तर उसको दाउ चाहिँ अहिले आएर के देखियो भने चाहिँ यो जब यो के अरे अहिले उसमा जेदामा गएर उनीहरूले यो पिस नेगोसिएट गर्दै थियो, त्यसमा चाहिँ आफूले एनेक्स गरेको टेरिटोरीको पनि कुरा आयो।
उनीहरूको दाउ के देखियो भने यदि उनीहरूले यतापट्टि रसियाले युक्रेनको भाग लिने हो भने उनीहरूको आर्मी उनीहरूले कुर्स्क लिने विचार गरेको, तर जब गएर ऊ टेबलमा बस्यो कुरा गर्न, त्यसपछि के भयो भने त्यहाँ अपरेसन चलाएर सुज्जामा, त्यो त सानो भएर गइसकेको थियो, त्यो सुज्जा भन्ने एउटा ठाउँ मात्रै बाँकी थियो, त्यो ठाउँको त्योमा अपरेसन चलाएर उनीहरूले त्यो ठाउँ लगभग सिज गरिदियो।
हामीले कुर्स्क लिनुपर्छ
टेबलमा बसिसकेपछि अब उसँग त्यो जुन चाहिँ पहिला नेगोसिएट गर्ने यो सुज्जाको ठाउँ थियो त्यो पनि बन्द गरिदियो हेर्नुहोस् है। अनि त्यसको ठ्याक्कै अगाडि के भएको छ भने लगभग 300वटा जस्तो ड्रोन उसले रसियातिर पठाइदियो। त्यति बेला चाहिँ के गर्यो भने त्यति बेला लगभग यो युएसको असिस्टेन्ट बन्द भइरहेको थियो, यो सेटेलाइटको हेल्पहरू बन्द गरिरहेको थियो। तर त्यति बेला के देखियो भने फ्रेन्चहरूले त्यसमा हेल्प गरेर देखाएको छ हेर्नुहोस् है, त्यो अट्याक गर्नलाई। भनेपछि कस्तो देखिरहेछ भने अहिले यो हामीले जति पनि देख्यौँ नि हजुर, यो सबै ट्याक्टिकल मुभहरू हुन्। अब हेर्नुभयो भने त्यहाँनिर यो टाइमसम्म पुटिन किन कुरेर बस्यो त भनेपछि उसलाई अड्काएर राख्ने साथ त उसलाई कहाँ लगेर फसायो भने चाहिँ जब टेबलमा बसेर, त्यो पनि सेकेन्ड टाइम, पहिला त गाली खाइसक्यो, अब पनि त्यहाँ ठ्याक्क त्यो कुर्सीमा बस्दाखेरि सुज्जा उसले लिदियो भने ऊ फेरि अप्ठ्यारोमा पर्ने देखियो कि ऊ जेलेन्स्की, त्यहाँ जेलेन्स्कीको टिम भनौँ, किनभने त्यो मार्को रुबियोसँग कुरा गर्ने टिममा जेलेन्स्कीलाई राखेको थिएन, जेलेन्स्की बाहिर त्यो देशमा चाहिँ थियो तर ऊ त्यो नेगोसिएटिङ टेबलमा थिएन। त्यस्तो अप्ठ्यारो पोजिसनमा गएर यो लास्टमा यो कुर्सको यो सुज्जाको अपरेसन भइरहेछ। अब त्यहाँ के भयो, यो पुटिन त्यहाँ पुगिसकेपछि त्यहाँ फेरि उनीहरूको यो बफर जोन जस्तो बनाउने कुरा गरिरहेछ
सुज्जालाई।
सुज्जा यता माथि यो सुमी रिजनमा।
भनेपछि यो पुटिनको चाहिँ रणनीति थियो यो सबै, यस्तो यसपछि यो यसपछि यो भन्ने जुन कुरा चाहिँ युक्रेनले पनि बुझेन।
मैले भने नि यो चाहिँ कस्तो हुन्छ भने यो ग्रान्ड स्ट्राटेजी, यो उसले रबर्ट जिनीले भन्छ कि यो ग्रान्ड स्ट्राटेजी भने एउटा आर्ट हो जसले चाहिँ यो अहिलेको ब्याटल होइन पछिको यो प्लानहरू क्यालकुलेट गरेर हेर्नुपर्ने हुन्छ भन्छ कि ग्रान्ड स्ट्राटेजीमा पर्छ उसको। उसले त्यति बेलै सिद्ध्याएको भए त यो त जेलेन्स्की त यो अप्ठ्यारो ठाउँमा पर्दैन थियो नि त। उसको ग्रान्ड स्ट्राटेजी के थियो भने एउटा ठाउँमा लगेर राख्छु, जब यो नेगोसिएट गर्दा यसले यो अगाडिको मुभ थाहा भइसक्यो, उसले गएर यो मैले यो ठाउँ लिएँ भने उसले उता दिनुपर्छ भन्ने त्यो ग्याम्बल गर्नलाई ऊ त्यहाँ बस्दाखेरि त्यति बेला सिद्ध्याइदिएको छ क्या।
कुर्स्क लिन्छ। अब के जस्तो अब कुर्स्क लिन्छु भन्दा फेरि सुज्जाले अप्ठ्यारो पर्ने हो जेलेन्स्की
होइन, उसको त्यो जुन चाहिँ एउटा कार्ड थियो नि, अब त हातमा कार्डै भएन,
कार्डविन।
छैन उसको। यो सबै चिजलाई भनौँ न, यो एउटा
यो कुरा चाहिँ जेलेन्स्कीले विचार गर्न सकेन।
अब ट्र्यापमा पऱ्यो हजुर। यो कस्तो छ भने उनीहरूको ट्याक्टिकल मुभ मात्रै थियो कि हजुर। उसले त जहिले पनि डिफेन्सिभमा बसिरहेको छ नि त। ऊ डिफेन्सिभमा बस्दाखेरि अब एडभान्सको त ट्याक्टिक्स गर्नु त उसलाई त गाह्रो हुन्छ नि त। त्यो ट्याक्टिकल मुभ भन्दा पनि स्ट्राटेजी बनाउनु त उसलाई गाह्रो हुन्छ। भनेपछि ऊ माथि गएको हो।
त्यो कुर्स्कमा चाहिँ जिते भनेर जसरी युक्रेनले चाहिँ हल्ला पनि फिजायो, अथवा त्यो युक्रेनका जनताको मनोबल बढाउन थियो कि युक्रेनका सैनिकको मनोबल बढाउन थियो कि साँच्चीकै जितेर थियो कि, अहिले त पुटिन सैन्य ड्रेसमै पुगेका छन् नि त्यहाँ।
तर उसको होइन, यो यसलाई अझै सिम्प्लिफाई गरेर बुझ्दा चाहिँ कसरी बुझौँ भने उनीहरूको स्ट्राटेजी के थियो भने उनीहरूले तल गएर लास्टमा रसियाले यो चारवटा क्षेत्र लुगान्सदेखि लिएर दोनबासको यो तल जापोरोजिया खेर्सनहरू यो जुन चाहिँ रिजन छ त्यो उनीहरूले लिने हो भने उनीहरूको आर्मी गएर त्यहाँ बसेपछि उनीहरूले नछोड्ने हो भने हामीहरूको आर्मी कुर्समा गएर बसेको छ, कुर्स्क हामीले लिन्छु भन्ने उनीहरूको स्ट्राटेजी थियो।
हजुर,
तर त्यो त फेल खायो। त्यहाँ यति धेरै उनीहरूले यो रिसोर्सेसहरू यो त्यहाँ पठाउनुको कारण पनि अहिले बिस्तारै क्लियर भयो नि त। किनभने यता त तलबाट उसलाई पुस गरेर लिएर जानु नै थियो, गर्थ्यो भनेर थाहा थियो, तर टाइमको मात्रै कुरा हो नि त यो त होइन। अहिलेको ठाउँमा पुग्न अर्को भनौँ न 2 महिना लाग्न सक्थ्यो अहिलेको ठाउँमा पुग्न, उनीहरू त्यहीँ लडिरहेको भए। तर उसले चाहिँ के गर्यो भने स्ट्राटेजिकली चाहिँ म माथि गएर लिएपछि केही न केही त हामीले पनि रसियालाई मैले यो हामीले जिते,
त्यो देखाउनु पनि
हामीले देखाउनको लागि गरेको थियो यो। अनि त्यति बेला हामीले कुरा गरेको थियौँ, म चाहिँ यसमा यहाँ चाहिँ यो नेटोको प्लानिङ भएको हो भनेर, र त्यो चाहिँ फेल हुँदै गएको छ कि।
हो।
अब यो कस्तो भने यो अलिक अगाडि क्यालकुलेट गर्नुपर्ने हुन्छ कि यो जियो पोलिटिक्सको लागि हुन्छ नि। मैले भने हजुरलाई जस्तो अब यहीँको कुरा गर्दाखेरि भनौँ, लगभग 1.5 वर्ष भएन हजुरलाई मैले नेपाल कोर्स करेक्सनमा जान सक्छ, कोर्स करेक्सनको बाटोमा हिँड्छ भनेर भनेको थिएँ।
अहिले जे भइरहेछ ठ्याक्कै त्यही भन्नुभएको थियो कि त्यो भ्याकुम आउन सक्छ भन्नुभएको थियो। अब भ्याकुमतिर हामी जाँदैछौँ अलिकति,
अब मैले के को आधारमा भने त यो त्यति बेला जाला र भन्नुभएको थियो होइन।
हो,
अब अहिले जति भइरहेछ त्यो बाटोमा त लागिसकेको छ नि त,
गन्तव्य त त्यतै देखिएछ
गन्तव्य त्यही होइन। अब यसलाई अझै यो ठाउँसम्म हामी लास्टमा पुगाउँला, यो किन यो भ्याक्युम आएर यो कोर्स करेक्सन हुँदैछ भनेर होइन नेपालको।
नेपालको, त्यहीँबाट हामी बिट मार्यौँ।
अब यो चाहिँ माथिपट्टिबाट हेर्दा के देखिन्छ भने हजुर अहिले यो फेरि यहाँ कस्तो कस्तो पनि अवस्था आइपुग्यो भने अहिले हेर्दा आफू दुइटै पढेको देश हुन्छ नि, धेरै बसेको देश, यता रसिया पछि युक्रेन होइन, र आफू त्योभन्दा युक्रेनभन्दा बढी म फेरि फिलिपिन्स बसेँ हो होइन। त्यो दुइटै देशहरूमा अहिले त्यस्तै त्यस्तै छाँटकाँट देखिन थाल्यो कि के भयो जस्तो लाग्छ कि मलाई होइन।
त्यति बेला ठिक थियो।
होइन त्यति बेला अब स्टुडेन्ट लाइफमा धेरै बुझ्दिनँ थिएँ म होइन, त्यो फिलिपिन्स पढ्दाखेरि। तर अहिले आएर त्यहाँको सबै चिज यो अध्ययन गर्दै जाँदा त्यहाँ भएको यो घटनाहरूलाई केलाउँदै जाँदा हुन्छ नि, यो धेरै यो युनिपोलार वर्ल्डमा यो सबै ठाउँमा चाहिँ एउटै ऊ देखिन्छ क्या, एउटै शक्ति प्रिभेल गरेर देखिन्छ। किनभने उसले त साम्राज्य त विस्तार गर्दै जाने हो नि त उसले, भनेपछि त्यो त्यो ठाउँमा उनीहरूको एक्टिभिटी देख्छ। अब अहिलेको कन्टेक्स्टमा कस्तो छ भने यो सबै टप लेभल अफ जियो पोलिटिक्समा कहाँ आउँछ भने यो तिनवटा ग्रेट पावर्सहरू छन् नि त होइन, एउटा अमेरिका भयो, एउटा रसिया भयो, एउटा चाइना भयो। अब अघि हामीले कुरा गरेको चाहिँ यो रसियामा भइरहेको चिजहरू भयो नि त। अब यो जुन नेगोसिएसन अहिले अगाडि गएको छ नि होइन, अहिले सुरु यो रसियासँग नेगोसिएट गर्न सुरु गए, यता जेलेन्स्कीको टिमसँग कुरा गरे, त्यसपछि अब यतापट्टि रसियामा गएर उनीहरू नेगोसिएट गर्दैछ। अब त्यहाँको अहिले अलिअलि अब यो पूर्ण आजको अहिले हेर्दासम्म यो पुरै ऊ चाहिँ मैले डकुमेन्ट हेर्न पाएको छैन होइन। मलाई चाहिँ अझै कस्तो लागिरहेछ भने चाहिँ उनीहरूको यो पिस ट्रिटी भनेर उसले सुरुदेखि नै भनिरहेको छ, सिज फायर भनेर भनेको छैन हजुर। रसियाले 30 दिनको सिज फायरमा ऊ अग्री गर्ला जस्तो लागेको छैन, तर डिप्लोमेटिकली उसले गर्दैन
शर्त दुईटा कठोर राखे भन्ने कुरा आइरहेछ पुटिनले,
होइन। यो कस्तो नि भने डिप्लोमेटिकली उसले गर्दैन भने अब कस्तो हुनसक्छ भने सिज फायर राम्रो चिज हो, हामी मान्छौँ, तर यो त हुनु पऱ्यो नि, त्यसलाई के मान्ने भन्नुहोस् न, उसको पनि त केही शर्त हुन्छ नि त। अब यसमा कस्तो हुन्छ भने यो जसरी उसले असादलाई गरे होइन, रिजनल पावरहरूलाई इरानलाई गरिरहेछ होइन, इन्डियालाई गरिरहेछ, त्यसरी यो ग्रेट पावरको पावर प्लेमा आउँदा उसले जसरी यो अरूलाई डिल गरिरहेछ त्यसरी उसले गर्न सक्दैन, रसियाले गर्न सक्दैन के।
ठान्या छ त्यस्तै।
अब स्याङ्सन लाउँछु भनेर भनिरहेछ।
अब जेलेन्स्कीले पनि स्याङ्सन लाउनलाई, थप प्रतिबन्ध लाउनलाई अथवा त्यो चाहिँ अमेरिकालाई उस्काइरहेछन्। अब ट्रम्पले पनि गरे जस्तो पनि देखियो केही दिन अगाडि त प्रतिबन्ध त लायो नि थप,
होइन, ट्रम्पले त जहिले पनि के गर्छ भने उसको हात माथि राखेर नेगोसिएट गर्ने हुन्छ क्या। यो व्यापारमा त हुने त्यस्तै हो नि त। ऊ व्यापार तल बसेर उसले यो नेगोसिएट गर्यो भने बढी गुमाउनु पर्छ भन्ने एउटा धारणा जुन हुन्छ व्यापारीको, उसले आफ्नो हात माथि राखेर गर्नको लागि यो नेगोसिएट गर्नको लागि उसले यो अगाडि लिएर जान्छ।
तल पर्नै नचाहने।
अब त्यसको यो चरणमा आउँदा के हुन सक्छ, यसले चाहिँ हामीलाई इफेक्ट पर्न सक्छ। जस्तै उसले के भनिरहेछ भने रसियन हात हतियार नकिन्नु भनेर इन्डियालाई भनिरहेछ होइन। अब जस्तै तेल नकिन्नु रसियन।
इन्डियाले त त्यहीँ किनिरहेछ।
अब यहाँको यो रिजनल पावर भयो नि त, यहाँको लागि बुझौँ होइन।
अब यहाँको हेर्नुभयो भने यो जुन रिजनल पावर छ त्यसलाई त यो हामीले जुन तरिकाले हेरिरहेछौँ नि त्यो तरिकाले इन्डियाको पोलिटिक्स पूर्ण रूपमा उनीहरूको कन्ट्रोलमा थिएन, जसरी हामी छैन पनि, अझै छैन।
थिएन कि छैन?
त्यो त टसल सबै ठाउँमा हुन्छ। हेर्नुहोस् यो कस्तो अहिले कस्तो टेन्डेन्सी देखिरहेछ भने जुन चाहिँ पहिला यो उनीहरूको सफ्ट पावरको थ्रुबाट आएर त्यो डोमिनेन्स राखी त्यो जमाइरहेको थियो, अहिले हेर्नुभयो भने कस्तो छ भने फिलिपिन्समा पनि दुतर्तेलाई हेग्लिएर गयो होइन।
हो,
अब रोमानियामा जोर्जेस्कु जसले फर्स्ट राउन्ड जितेको थियो उसलाई पनि लड्न दिइरहेको छैन। र त्यहाँ कस्तो भइरहेछ भने त्यहाँको जनताहरू त्यसको अगेन्स्टमा उठिरहेछ। अब कस्तो देखिन्छ भने हरेक देशमा त्यहाँको जनताहरू एक न एकपल्ट त्यहाँबाट उठेर योसँग लड्नै पर्ने अवस्था आउँछ जस्तो देखिन थालेको छ। किनभने त्यहाँ त त्यो त्यति अहिले त्यहाँ बसिरहेको नेतृत्वहरू त सफ्ट पावरको आडमा बसिरहेको हो नि त। सफ्ट पावरले आडमा भनौँ उनीहरूको चाहनामा गएर बसिरहेको, त्यो सफ्ट पावर तल गयो भन्दैमा उनीहरूले त त्यो सत्ता त छोड्नेवाला छैन भने
हाम्रोमा पनि त्यस्तै त्यस्तै देखिन थालेको छ है, ठ्याक्कै।
मैले भन्दै थिएँ नि हजुर, यो उसले सफ्ट पावर एकैचोटि गएको छैन, हरेक ठाउँमा चाहिँ यो आउँछ, यो लडाइँ हुन्छ जस्तो छ भनेर भन्थे। अब लगभग त्यो ठाउँमा पुग्यो कि यो त उनीहरूको ग्रान्ड स्ट्राटेजी हामीले बुझ्नु पऱ्यो नि त। अनि त्यो ग्रान्ड स्ट्राटेजी अनुसार कसरी बसेको छ त्यो हेरिसकेपछि यो चिजहरू चाहिँ आकलन गर्न सकिन्छ। त्यो आकलन गरेको चाहिँ मिल्दै गएको हो हजुरसँग कुरा गर्दाखेरि मैले, होइन।
हो,
अब इन्डियामा पनि कस्तो देखिन्छ भने यो हजुरसँग पहिला पनि कुरा गरेको थिएँ मैले, यो जब यो हाम्रो के अरे नेहरूजी आउनुभयो त्यति बेला त एटोमिक रिसर्च सुरु गरे भन्ने कुरा गरेको थियो नि, होइन?
हामीले त यो विषयमा एउटा पुरै एपिसोड नै गरेका छौँ।
इन्डियालाई डिफ्रेन्ट तरिकाले एकचोटि हेरौँ भनेर।
हो,
अब त्यति बेलादेखि हेर्नुभयो भने जब त्यहाँ 1989देखि हेर्नुभयो भने लगभग 10 वर्षको अन्तरालमा त्यहाँ पनि डेमोक्रेसी एकदम तलमाथि भएको छ। कोही आएछ एक वर्ष, हरेक वर्षमा हाम्रो जस्तै चेन्ज भएको छ नि।
एकदम
त्यसपछि अटल बिहारी वाजपेयीजी आउनुभयो र अलिकति लामो गयो, होइन।
अलिकति भयो। हो,
अनि उहाँ आउनुभएको मार्चमा छ, हेर्नुहोस् है, मेमा त उनीहरूले न्युक्लियर टेस्ट गरे हो नि त 1998मा, मे 12 13 11 12 13मा गरे हुन् उनीहरूले। त्यसपछि के भयो, ठ्याक्क लाएर युएसले स्याङ्सन लायो। यो के को आधारमा यो अहिले कसरी, अहिले जे चिज भइरहेछ नि, इरानलाई रोक्न खोजेको, नर्थ कोरियालाई रोक्न खोजेको अहिले छ भने त्यति बेला यो चिज गर्दाखेरि त त्यति बेला पनि त इन्डियालाई त रोक्न खोजिहाल्थ्यो नि त। भनेपछि त्यहाँभित्र कसरी कन्ट्रोल गरेको छ त्यो पनि बुझ्नुपर्ने हुन्छ अगाडिको यो चिजहरू बुझ्नलाई। हामीले चाहिँ होइन इन्डिया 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 भनेर भन्छौँ होइन, तर इन्डिया कुन परिस्थितिमा छ भनेर हामीले बुझेनौँ भने त्यो आकलन गर्न सक्दैन। हजुरलाई मैले धेरै भनेको थिएँ, धेरै अगाडि भनेको थिएँ, 12 बुँदेको जुन पार्टनरसिप छ त्यो पार्टनरसिप टुट्यो। लगभग म धेरै अगाडि भने, लगभग सुरु सुरुमै भने हो।
टुट्यो टुट्यो भन्नुभयो यहाँले। त्यो सेयरमा चाहिँ उनीहरूको झगडा भयो अथवा टुट्यो अथवा एकतर्फी एउटाको मात्रै भयो, एउटा पार्टनर निस्क्यो नि होइन। 72को संविधान बनेपछि झन् प्रष्टै देखियो। अब त अर्कोले पनि मेरो होइन भन्न थाले जस्तो देखिन थाल्यो कि यो त 12 बुँदे नै अल्पत्र पर्या हो कि जस्तो, उसले पनि होइन उसले पनि होइन भन्यो भने त यो त अल्पत्र बेसहारा हुने पनि के हो,
होइन होइन, यो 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 कस्तो छ भने यो केही समयको लागि चाहिँ त्यो देखिन सक्छ, केही समयको लागि होइन।
त्यस्तो देखिया छ नि है।
तर हामीले समग्रमा हेर्ने यो तिनवटा पावरको गेममा हेर्ने हो भने अहिले के भइरहेछ भने उसले युएसले रसिया र चाइनाको बिचमा एउटा सेपरेसन लिएर आएर भोलि गएर त उसले त मेन कन्सन्ट्रेसन चाइनालाई गर्नु छ भने त्यति बेला फेरि यो युज हुन सक्छ। तर त्यहाँ समस्या चाहिँ के छ भने यो पहिला आएको यो जुन चाहिँ यो सफ्ट पावर थियो, त्यो सफ्ट पावरले ट्रम्पलाई पनि सिद्ध्याउन खोजेको हुनाले उसले त्यहाँ चाहिँ आफूलाई नै सिद्ध्याउन खोजेपछि त उसले पनि त त्यहाँको त्यो सफ्ट पावरलाई सिद्ध्याउनै पर्ने अवस्था बनेको हो नि त यो। हजुर, भनेपछि हल्का केही टाइमको लागि चाहिँ यो हुनसक्छ। तर
जस्तो यसको उदाहरण युएसएड अथवा नेपालको सङ्घीयता कार्यान्वयनका लागि अथवा धर्मान्तरणका लागि जसरी युएसबाट आउने पैसा चाहिँ अहिले सर्लक्क हेर्दा ट्रम्पले रोक्या जस्तो नेपालको लागि भन्दा पनि यो फ्रड हो, ठगी हो, बाइडेन प्रशासनले गरेको गलत हो भन्ने तरिकाले उनी काम गरिरहेछन्।
फन्डिङ हेर्नुहोस्, यो फन्डिङ पैसा ट्र्याक गर्नुभयो भने सबै चिज त्यहाँबाट छैन कि हजुर। यो युएसले फन्ड बन्द गर्यो भन्दैमा यहाँ बन्द हुन्छ भन्ने छैन, किनभने त्यहाँ धेरैवटा फन्ड छन्, कति भ्याटिकन फन्ड हुन्छन्, कति युएस फन्ड हुन्छन्, कति इयु फन्ड हुन्छन् होइन।
कति इयुका छन्,
अब कस्तो हुन्छ भने यो सफ्ट पावर ढल्यो भने त अहिलेको युरोपको सफ्ट पावरलाई पनि त अप्ठ्यारो पर्छ नि त। भनेपछि यताबाट त झन् मद्दत बढी जान सक्छ, त्यो पनि हेर्नुपर्ने हुन्छ। तर कस्तो त्यति बेलाको जस्तो यो स्ट्रक्चर चाहिँ बस्न गाह्रो हुन्छ,
तर विभिन्न रूपमा आइरहेको छ।
विभिन्न रूपमा त्यो आइरहेको हुन्छ।
अझ कुनै एउटा यस्तो पोइन्टमा गएर झन् बढ्न पनि सक्छ होइन।
अब बढेको देखिन थाल्यो कि जस्तै भनौँ न अहिले के भयो, मिजोरामको चिफ मिनिस्टर गएर यो दुईवटा यो कुकीहरू म्यानमारभित्र जुन चाहिँ जुन्ताको अगेन्स्टमा लडिरहेको थिए, अनि उनीहरू आफै पनि मिल्दैन थिए, तर दुवैजना जुन्तासँग लडिरहेको थिए। यो दुईजनालाई गएर मिजोरामको चिफ मिनिस्टरलाई गएर यिनीहरू दुईजनालाई मिलाइदिए। र त्यही चिफ मिनिस्टरले के भनिरहेछ भने अब हामीले यहाँ जो नेसन बनाउनु पर्छ भन्ने मान्छे त्यही हो।
अब आयो फेरि शेखको कुरा, हसिनाको कुरा र यहाँको कुरा। फेरि यहाँले त पहिलेदेखि भन्दै आउनु भएको थियो, त्यही सङ्केत हो त्यो।
यो कस्तो भयो भने हजुर अहिले हजुरलाई योभन्दा अगाडि धेरै भनेको थिएँ मैले, पूर्वबाट एउटा वेभ आउँदैछ भनेर भनेको थिएँ।
त्यही त हो।
अब त्यो वेभ हेर्नु नि, जस्तै यो त मिल्न थाल्यो नि त, आफै सङ्गठित हुँदैछन्। अब त्यो सङ्गठित पनि उसले किन गर्दैछन् भनेपछि यता बङ्गलादेश त उसले फेरि हात गुमाउन सक्छ नि त। यदि यो हजुरलाई मैले एक महिना जस्तो अगाडि भनेको थिएँ, शेख हसिनाले एउटा टेलिफोन कन्भर्सेसनमा यो कुरा गरेको थियो भने चाहिँ अहिले मिडियामा आउन थाल्यो। अब यदि शेख हसिना बङ्गलादेशमा फर्किने हो भने त उसको अगेन्स्टमा त फेरि अर्को रेबल त सुरु गर्नु पर्यो नि त। बङ्गलादेशको माथि माथिकै एरियाहरू छन् हेर्नुहोस् यो। भनेपछि कसो भने तलपट्टि यो स्ट्राटेजिकली बङ्गलादेश गुमाउनु पर्ने अवस्था आयो भने उसले माथिपट्टि त स्ट्रङ बनाउनलाई उनीहरूले दुईजना मिलाइदिरहेछन्।
मिलाएको भनेको
यो मिजोरामको चिफ मिनिस्टरले गएर त दुइटालाई मिलाइदिए, अनि मिजोरामको चिफ मिनिस्टर गएर बर्माको दुईटा यो उसलाई रेबलहरूलाई मिलाइदिए।
बर्माको रेबेल, यसले के फरक पार्न सक्छ बर्मामा चाहिँ?
अब यो कुन कस्तो अवस्थामा भइरहेछ भन्ने पनि हेर्नुहोस् न यो। अब जियोग्राफी पनि अलिकति उ गर्नुपर्छ कि हजुरले हेर्नुभयो भने यो बङ्गलादेशको यो साइड र यतापट्टि नर्थ इस्ट इन्डियाको जुन रेबल भएको साइडहरू छ तिनीहरू सबै त यो उसमा जुमा जान खोजिरहेको हो नि त। अब उसले बङ्गलादेश गुमायो भने अर्को ठाउँमा बङ्गलादेशको माथिपट्टिको ठाउँमा त उसले त यो पावर त जमाउनु पर्ने हुन्छ। यो टाइममा भइरहेछ कि हजुर, किन भइरहेछ भनेर हेर्ने हो भने यो घटनाहरूलाई पनि हामीले लिङ्क गरेर हेर्नुपर्छ।
भनेपछि सफ्ट पावरको मुहान सुक्या छैन भन्ने कुरा एउटा गतिलो उदाहरण यो हो होइन। सफ्ट पावर प्रयोग भइरहेछ त्यहाँ
सफ्ट पावरले गएर जुन चाहिँ यो ग्रुप बनाइदिएको छ यो उनीहरू त अब मिल्न थालिहाल्छ नि, जस्तै यहाँ पनि मिल्न सक्छ। जस्तै भनौँ न, ज्ञानेन्द्र सरकारले पहिला पावर लिइसकेपछि साई आयोग बनेको थियो। त्योभन्दा पहिला यहाँ आन्दोलनमा आएकोहरू यिनीहरू पार्टीहरू मिलिरहेको थिएनन्। अनि साई आयोग बनेपछि यिनीहरूले देउवालाई लगेर त थुनिदिएको, राम्रो काम भएर रहेछ हेर्नुहोस् है, त्यति बेला थुन्या थुने भयो, आजसम्म केही हुँदैन थियो। भनेपछि त्यसपछि उनीहरू मिले, अनि त्यसपछि आन्दोलन अगाडि बढायो नि त यो।
हो। अब ठ्याक्क राजा ज्ञानेन्द्रले जब 6 गते चाहिँ शुभकामना सन्देश प्रवाह गर्नुभयो, त्यसपछि जुन तरङ्ग पैदा भएको छ फेरि यिनीहरू मिल्ने हुन् कि भन्ने देखिन थाल्यो। माओवादीले तराईमा
हो, ठ्याक्कै हेर्नुहोस् है, ठ्याक्कै
जागरण अभियान गरिरहेको थियो, एकाएक फर्क्यो। हेर्नु यिनीहरूको
हेर्नुहोस् है, यो के भइरहेछ भने योभन्दा अगाडि उहाँहरूलाई कसैको पनि डर थिएन। राष्ट्र प्रमुख भने राष्ट्रपति हो, राष्ट्रपतिको डर अहिलेको पार्टीलाई होला भन्नु
स्वयं पार्टीले त छैन।
भनेपछि यिनीहरूलाई राजाको डर भएकोले यिनीहरू मिल्न ला हो।
राष्ट्र प्रमुख यिनीहरूको कन्ट्रोलमा भएन भने यिनीहरूले अहिले जस्तो काम गरिरहेछन् त्यो काम गर्न पाउँदैनन् भन्ने उनीहरू ग्यारेन्टी छन् नि त त्यसमा, होइन यो। अनि त त्यो आफ्नो कन्ट्रोलमा चाहिने राष्ट्र प्रमुख अहिलेको जस्तै जहाँ पनि झ्याप्प लाएर हालिदिइहाल्ने, अब त्यो ठाउँमा उनीहरूको कन्ट्रोलमा नभए मान्छे त्यहाँ पुगिसकेपछि त उनीहरूलाई टेन्सन हुँदैन।
तर एउटा कुरा है सर, जस्तो सदनमा प्रचण्ड बोलेको कुरा होस् अथवा प्रचण्डका सार्वजनिक अभिव्यक्ति होस्, प्रचण्डले दुवैतिर प्रहार गरिरहेछन् क्या। त्यो हिजोको परिवर्तन भनेको गर्ने उनका समकक्षी देउबा ओलीलाई पनि उनको प्रहार आइरहन्छ, झटारो आइरहन्छ। अलिकति राज संस्थाप्रति नरम हुन् कि जस्तो पनि देखिन्छन्, तर अलिअलि अब आफ्ना पार्टीका नेता कार्यकर्तालाई देखाउनलाई पनि होला अलि सफ्ट कर्नरबाट प्रस्तुत भइरहेछन्। यो के हो सर प्रचण्डको अहिलेको नीति?
अब गेरु वस्त्र त लाउनु जानु भयो भने त भएन
यहाँ एकदमै यो बुझ्नुपर्ने देखियो क्या। यहाँ यिनको जुन गतिविधि छ नि अलिकति।
होइन। यिनीहरूले जेसुकै गरून् हेर्नुहोस् है। अहिले यहाँ कस्तो भाष्य बनाएको छन् भने हजुर, यो कतिले इन्डियाले चाहेर राष्ट्र प्रमुख ल्याउने त्यस्तो कुराहरू गर्छन्, अनि त्यही राष्ट्र प्रमुखले सही ठोकेर गएर इन्डिया पुगे होइनन् हजुर, होइन? यहाँ त त्यो ठोकेर जानेहरू छन् होइन। तर त्यताबाट नहेरिकन जियो पोलिटिकली हामीले एकचोटि हेरौँ, अहिलेको अवस्थामा इन्डियाले के चाहेको छ, उसलाई उसको प्रायोरिटी के हो भने उसको नेसनल सिक्युरिटी हो। जुन चाहिँ शक्तिले अहिले गएर त्यहाँ नर्थ इस्ट इन्डियामा यत्रो मचाइरहेछ होइन, यता खालिस्तानको त्यत्रो मुद्दा उठाइरहेछ, बलोचिस्तानमा गएर त्यत्रो यो के अरे त्यही शक्ति छ उसको अलिकति माथि भनौँ न, आफ्नो बोर्डरभन्दा माथि यो ट्रेनै हाइज्याक गरेको छ, अहिले 300 जनालाई बन्दी बनाएको छ, जम्मू एन्ड कश्मीरमा उही छ। हजुरलाई एउटा ऊ देखाउँछु है, हेर्नुहोस् है, यो इन्डियाको म्याप हेर्नुहोस् है, द्रविड नाडु, भारत त यत्रो सानो हुन लाग्छ होइन, यहाँनिर United States of South India भनेर बनाउन लाग्यो, यो
हजुर, दिल्लीस्तान, United State of
South India साँच्चीकै हो हजुर, United State of South India भनेर
त्यो उतैको हो।
धेरै उतैबाट परिचालित छन् हजुर। यता यो रेड करिडरदेखि लिएर सबै भइरहेछ। भनेपछि इन्डिया यो पोजिसनमा छ भने आज मोदीको साइकोलोजी बुझेर हेर्नुहोस्, मोदीजीको, उसले त्यो शक्तिलाई आएर नेपालमा बस्न दिन्छ? मोदीले सिम्पल क्यालकुलेसन के हजुर, हजुरको छिमेकमा आएर छिमेकीले हजुरलाई लखटेको लखटे गर्ने मान्छेलाई ल्याएर टक्क ल्याएर रेन्टमा राखिदियो भने हजुरलाई कस्तो कम्फर्टेबल हुन्छ? हुँदैन नि।
अब यसलाई अर्को एउटा एङ्गलबाट हेरौँ है।
अनि त्यही छ
मैले अस्ति अमरेश कुमार सिंहको अलिकति अन्तर्वार्ता हेरेको थिएँ। चाइना बोर्डरमै पुगिसक्यो नेपालको र भारतको, कतिपय ठाउँमा के कतिपय ठाउँमा के गर्दै गइरहेछ। अनि देउबाले चाहिँ पैसा खाएर बिआरआईमा हस्ताक्षर गर्ने काङ्ग्रेसलाई त्यहाँ हालिसके। अब प्रधानमन्त्री नदिएको झोकमा डडेलधुरामा सिटी हल बनाउनलाई चाहिँ देउबाले ओके गरिदिइसकेपछि भारत फायर भयो।
होइन।
त्यसकारण आर्जुलाई दुई पटक भेटघाट पनि दिएन, देउबालाई चाहिँ अहिले रोक्यो, ओलीको भ्रमण त हुँदै हुँदैन, यिनीहरू बिआरआईमा गरे बाबत भनेर।
यो
इन्डियाको अब इन्डियाको लागि खतरा चिन कि अमेरिका त? यो म अमरेशको भाषालाई सापट ल्याइरहेको छु है
होइन, यो यस्तो यस्तो हेर्नुहोस् न, यो चिन भनेको चाहिँ कस्तो हो भने उसको लागि जस्तै हामीहरूकोमा पनि यो अहिले एकदम विकृति आएको चाहिँ केमा छ भने राष्ट्रवादमा छ। हेर्नुहोस्, दुईटा जुन चाहिँ राष्ट्रमा हुन्छ नि, एउटा देशमा अमूल्य शब्दहरू हुन्छन् के राष्ट्रवाद, शहीद भन्ने चिजहरू होइन। नाकाबन्दी राष्ट्रवाद हुन्छ, चुच्चे नक्सा राष्ट्रवाद हुन्छ। जब जब राष्ट्रवादलाई एउटा वेपन बनाएर चलाइन्छ यहाँ होइन, त्यसरी नै यो इन्डियामा पनि कस्तो भइरहेछ भने भारतमा समय समयमा चिनलाई देखाएर राष्ट्रवाद पनि चलिरहेको हुन्छ।
शहीदलाई।
तर एक्चुअलमा के हो भने मैले हजुरलाई धेरै अगाडि भनेको थिएँ, उनीहरू दुवैजना आफ्नो बोर्डरको समस्या सल्टाउन खोजिसकेपछि नेपाल दुवैजनाको बोर्डर हो भनेपछि नेपालमा यो जुन चाहिँ भइरहेछ त्यसलाई उनीहरूको सेक्युरिटी रिस्कको एङ्गलले हेर्ने हो भने यिनीहरू कसैलाई विश्वास गर्न सक्छ होला? यत्रो समयसम्म यिनीहरूले के के गरिसके भनेर यिनीहरूले नदेखा होला नि हाम्रो छिमेकीले। अब अरू बेलामा भाव्यो ल यसको सट्टा मलाई यो फेभर छ, यसलाई लगेर यहाँ राख्छु अनि यसबाट यो नदी लिन्छु भन्ने कुरा अर्कै भयो। अब मलाई लगेर यसलाई राख्छु, यसले चाहिँ मेरो सेक्युरिटीको ग्यारेन्टी गर्छ भनेर यिनीहरू कसैलाई ट्रस्ट गर्ला? गर्दैन, गर्ला यो सिम्पल हिसाबमा सोधेर गर्न सक्ने अवस्था छैन नि त। हजुरलाई धेरै अगाडि भनेको थिएँ नि मैले, चुनावको बेलामा भनेको थिएँ यिनीहरू ट्याक्सी हुन् भनेर।
हो,
अनि त्यो ट्याक्सीले त अब कता लान्छ भन्न सकिँदैन। भनेपछि उनीहरूले त मैले सुरुदेखि भन्दै उहाँहरूको लागि हामीहरूको लागि जसरी छ उहाँहरूको लागि विश्वासिलो पात्र को भन्ने खोजी हुन्छ यहाँ। अनि यो चाहिँ कस्तो भने यो निड र वान्टमा निडको कुरा भइसक्यो कि हो होइन।
वान होइन यो
अब यो यसलाई चाहिँ अब यो यहाँ बसेर कतिजना हामीहरूको उसले विज्ञहरूले भन्नुहुन्छ होइन, यो चाहिँ भारतले ल्याइदिन खोजिरहेछ भन्ने कुरा गर्नुहुन्छ।
भनेको ल्याइदिनु खोज्नु भएको भने राज संस्था
ल्याइदिन खोजिरहेछ, यस्तो चाहिँ हुन्न उस्तो चाहिँ हुन्न भनेर भन्नुहुन्छ। ए बाबा, उनीहरूलाई त यहाँ तनाव भइसक्यो। जो मान्छेले गएर यता के अरे पुरानो राष्ट्रपतिको नाम काटेर आफ्नो धस्काउन सक्छ भने भोलि गएर के केमा गएर धस्काउला धस्काउला।
भने नेपालको कारण चीन र भारत तनावमा हो खासमा भन्ने हो भने।
हजुरलाई मैले सुरुदेखि भने यो कुरा, त्यो तनावको अवस्थामा छ हो हाम्रो छिमेकी। अब यहाँ कस्तो भयो भने चाहिँ यो अब अलिकति हाम्रो दलको शीर्ष नेताहरूले त राम्ररी फिल पनि गर्नुभयो होला यो चिज होइन। जब यो उनीहरूको नेसनल सिक्युरिटीको कुरा आउँछ त्यो उहाँहरूले लाइटली लिनुहुन्न हाम्रो दुवैजना छिमेकीले। त्यो पनि यो खालको जियो पोलिटिक्स भइरहेछ जहाँ दुवैतिर घेरिरहेछ उनीहरूले, उहाँहरूलाई धेरै प्रेसर आउन सक्छ। त्यो प्रेसर काम लागेन भने के हुन्छ के हुन्छ यो। अब त्यो उसमा
भनेको मतलब यहाँको नेतृत्वलाई प्रेसर
मैले उहाँहरूको सजेसन, अब हामी जस्तो मान्छेको सजेसन के लिनुहुन्छ होइन, समय छ सरेन्डर गर्नुहोस्, उहाँहरूले सरेन्डर गर्नुहोस्। किनभने यो उहाँ हाम्रो दुइटै छिमेकीको नेसनल सेक्युरिटीको कुरा हो। यो भएन भने त हजुर यो
भने छिमेकीले छोड्नेवाला छैनन्।
के हुन्छ के हुन्छ होइन। उनीहरूको सेक्युरिटीमा आजको दिनमा हाम्रो दुइटै छिमेकी भने एउटा यो एसपायरिङ यो के अरे ग्रेट पावर भनौँ, ठुलो रिजनल पावर, अनि त्यहाँको नेतृत्व पनि कस्तो छ भने आफ्नो देशको इन्ट्रेस्ट प्रोटेक्ट गर्ने नेतृत्व छ। चाइना जुन ग्रेट पावर हो, जुन लास्टमा गएर चाइनालाई नै सिद्ध्याउन यो भइरहेको छ भनेपछि यो दुईटा राष्ट्रले आफ्नो राष्ट्रमा सेक्युरिटी रिस्क हुनलाई कहिले कम्प्रोमाइज गर्ला?
तपाईँले बडो गम्भीर कुरा गर्नुभयो नि। यो गम्भीर कुरा गरिरहँदा यहाँ यस्ता चाहिँ भुइँफुट्टा मान्छेहरू पनि हुनुहुन्छ। मैले यो शब्द प्रयोग गरेँ ठ्याक्कै जोसँग सम्बन्धित छ, मैले सबैको लागि प्रयोग गरिरहेको छैन। अब अनि मैले भन्न खोजेँ नि, डोनाल्ड ट्रम्प राष्ट्रपति भएर आए, युएसएड रोकिदिए, नेपालीहरूका सबैका मुकुन्डो खोलिदिए, अब नेपाल त छु मन्त्रको भरमा ठिक भइसक्यो उहाँहरू भन्नुहुन्छ।
मलाई थाहा छैन को। हजुर,
अब तपाईँ भन्नुहुन्छ तपाईँहरू आत्मसमर्पण गर्नुहोस्, छिमेकीहरूको सेक्युरिटीको कुरा छ, सुरक्षाको कुरा छ, उनीहरूले छोड्ने हालत छैन। कहाँनिर कुरो ग्याप भयो?
अब खै मैले त देखेको त्यसरी छु। अब
सब ठिकठाक भएको छैन
देश
विश्व।
विश्व ठिकठाक भएको छैन, यो सुरु हुने अवस्थामा छ बल्ल, यो त बल्ल पाक्दैछ, यो बल्ल पाक्न थाल्यो। ल भोलि गएर मानिलिउँ रसियाले ट्रम्पले जसरी सोचेको छ त्यसरी उसले मान्नेवाला छैन भनेपछि त्यहाँ अर्को कुरा पाक्छ पाक्छ। लास्टमा चाइनालाई नघेरी उसले छोड्दै छोड्दैन।
अब यहाँ फेरि अर्को एङ्गलबाट हेर्नुभयो भने युएसभित्र नै यो अस्ति एक्समा, प्लेटफर्म एक्समा साइबर अट्याक भएको छ, त्यसको ओरिजिनेसन युक्रेनबाट छ। अब यो टेस्लालाई नराम्रो देखाउन जोर्ज सोरोसहरू लागि परेका छन्, टेस्ला बोयकट आन्तरिक त्यहाँबाट छँदैछ।
ऊ आन्तरिक खिचलो यहाँ छ भनेपछि सजिलो छैन है। अब के हुन्छ यो एक महिने युद्ध विराम अथवा यसलाई पिस ट्रिटी भनौँ के भनौँ यसलाई?
यो एक महिना युद्ध, यो होइन, यो एक महिना युद्ध विराम रसियाले किन मान्छ भन्ने कि हजुर मैले भने डिप्लोमेटिकली उसले नाइ भन्न सक्छ
उसले जितेको भूमि उसकै हुने गरी सहमति भयो भने
होइन। समस्या भूमि लिनलाई थिएन नि त हजुर। उसले त यो मार्च 2022मा इस्तानबुलमा यो जब उनीहरूको यो वार्ता भएको थियो त्यति बेला त उसले मागेको थिएन, लुहान्स जितेको पनि थिएन, उसले मागेको पनि थिएन।
जितेको पनि
यो ठाउँमा यस्तो समस्या छ, यसलाई चाहिँ सल्टाउनु पर्छ हामीले। यो टकर कार्लसन र पुटिनको इन्टरभ्यूमा पनि हामीले कुरा गरेका थियौँ। त्यो कसरी सल्टाउने चाहिँ पछि गरौँ, तर यो चाहिँ हाम्रो अन्डरस्ट्यान्डिङ हो, यो चाहिँ गरौँ अनि वार सिद्ध्याउँ भनेर इस्तानबुलमा कुरा भएको हो। उसले सुरुमा लिन खोजेको थिएन, तर अब अगाडि बढिसकेर गइसके, यो लिँदै गइसकेपछि ऊ त्यहाँबाट फिर्ता आउँदैन।
तर कतिपयले के पनि भन्छन् भने जब त्यहाँ भएको केमिकल हतियार चाहिँ वेपनहरू चाहिँ उसले रसियालाई बुझायो नि युक्रेनले, त्यसपछि उसले असुरक्षा महसुस गरिसकेपछि त स्वाभाविक हो भन्नेहरू पनि छन् नि। यसलाई कसरी लिनु त अब?
होइन, यो कस्तो हो भने हजुर यो सुरक्षा हो होइन भनेर भनिराख्दा युक्रेनभित्र के के भएको थियो 2014मा होइन, जब मैदान रेभोल्युसन सिद्धियो त्यसपछि क्राइमिया लियो। त्योभन्दा अगाडि हेर्नु भयो भने लगभग त्यो 2014 होइन 2002-3 कहिले यो अरेन्ज रेभोल्युसन भएको, 2003-4तिर हो अरेन्ज रेभोल्युसन गरे उनीहरूले गरे। त्यसपछि त बुकारेस्ट कन्भेन्सनमा भनेकै थिए। त्यसपछि त्यति बेला जोर्जियामा पनि उनीहरूले गरिरहेको थियो। लास्टमा आएर मैदान रेभोल्युसन गरेर उनीहरूले यो जितेर आएकोलाई फाले। त्यसपछि हेर्नु भने हामीले धेरै अगाडि एउटा आर्टिकलको पनि कुरा गरेको थियौँ, 12वटा उहाँहरूले इन्टेलिजेन्स एजेन्सीको यो बेसहरू रसियाको बोर्डर नजिकै लगेर राख्न भ्याइसकेका थिए। त्यहाँबाट सबै त्यो अर्कै खालको अपरेसन हुन्थ्यो त्यहाँ। भनेपछि त्यहाँ कसले खेलिरहेछ, यो कस्तो हुन्छ, साइकोलोजिकल अपरेसनमा के हुन्छ भने यो फिनल्यान्डमा पनि त्यस्तै गरेको छ, यो इस्टोनिया लाटभियाहरूमा पनि त्यो कस्तो भने यो मिडिया न्यारेटिभ बनाएर तिमीहरूलाई चाहिँ यसको असुरक्षा छ है भनेर भन्यो भने गर्ने, उसले आएर तँलाई अक्युपाई गर्छ गर्छ, अनि उनीहरूले नै भन्छ रसिया अगाडि आउनै सकेको छैन भनेर भनिदिरहेको छ। हेर्नुहोस् है, साँच्ची सोचेको जस्तो गरेर अगाडि त आएको छैन नि त। 3 वर्ष लड्दा बल्ल यति कम भूमि लिन सक्यो हो, अनि उसले युरोपसम्म कसरी पुग्छ?
होइन, यो भूमि लिन सक्यो भन्दा नि उसले सम्पूर्ण इफोर्ट लाएर लड्या त छैन नि त,
होइन, गाह्रो छ, सबै एफोर्ट लाएर लड्नै सक्दैन नि हजुर। ऊ उता लड्यो भने यो रसिया त ठुलो छ नि त, सबै यता गयो भने फेरि उता आयो भने के भने अर्को अप्ठ्यारो पर्छ। उनीहरू हेर्नु यो जस्तै अब नेपोलियनहरूको वारमा हेर्नुभयो भने उसले के गरेको छ भने यो नेपोलियनभित्र रसियामा छिरे, अनि रसियनहरू पुरा पछाडि गए, अनि जब विन्टर आइपुग्यो त्यसपछि लड्यो उनीहरूले हो।
त्यसपछि त लडाइँ नै भएन नि, उनीहरू जानै सकेनन् त्यहाँ।
भनेपछि कस्तो छ भने त्यति बेलादेखि उनीहरू जहिले पनि डिफेन्सिभ पोजिसनमा बसिरहेछ। यो कस्तो भने अब हजुरको घरमा चोर आउँछ चोर आउँछ चोर आउँछ चोर आउँछ भने चाहिँ हजुरले ग्रिल राख्नु पऱ्यो होइन? ए अब ग्रिल राखेर चोर्न मात्रै होइन, तँलाई त ठोक्नै आउँछ भनेपछि हजुरले पनि बन्दुक किन्नु पऱ्यो, अनि बन्दुक बेच्ने कसले?
त्यो हो कुरो।
अब त्यस्तै देखियो त हजुर यहाँ। अब अगाडि जाँदैन ऊ, उसले त्यो जानु नै छ भने उसले इस्तानबुलमा गएर किन त्यो अग्रिमेन्ट गर्छ? गर्दैन। यो त कस्तो भने यो डिभाइड एन्ड रुल हो नि त। यो कस्तो जस्तै अब हामीहरूको पनि समाज हेर्नुहोस् है, अहिले जति डिभाइड भएको छ त्यो डिभाइड भएको कारणले एकजुट हुन सकिरहेको छैनौँ। त्यो भयो भने के हुन्छ, उनीहरूलाई खेलाउन सजिलो पर्छ। हामी जातीयताले पनि हामीलाई त्यो डिभाइड गरिदिए होइन, धार्मिक रूपमा पनि विभाजित गरिदिए हामीलाई।
विभाजित छौँ हामी, धार्मिक रूपमा पनि विभाजित छौँ हामी, पोलिटिकल्ली पनि विभाजित छौँ।
पोलिटिकली त यो हुन्छ नि, यो यति चरममा पुगिसक्यो कि अब चिया पसलमा यो यसको चिया पसल, यो पार्टीको चिया पसल, यो यसको यो पार्टीको चिया पसल भन्ने पुगिसक्यो। मलामीमा पनि त्यस्तो हुन थालिसक्यो
मलाई हामी जन्ती जम्मै त्यस्तो हो, मर्दा पर्दा सिद्धिसक्यो। गाउँघरमा झन् पानीको धारो र कुवा पनि त्यस्तो छ।
होइन। अनि के रहेछ त मल्टिपार्टी डेमोक्रेसी सिस्टम? विचार गरेर हेर्नुहोस् त, जुन पार्टीले आज हाम्रो यो समाज यसरी विखण्डन गर्दै लिएर गएको छ, कस्तो खालको हामीहरूलाई यो भविष्य दिइरहेछ त? अस्ति सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नु देशलाई सब ठिकठाक छ भन्नु, के ठिक देख्नु? मैले त देखिनँ, मैले त केही पनि ठिक देख्दिनँ।
उहाँले राजा ज्ञानेन्द्रप्रति प्रश्न गर्नुभयो, कहाँनिर के बर्बाद देख्नुभएछ उहाँले? सब ठिकठाक,
समस्या त्यही छ। मैले हजुरलाई धेरै अगाडि भनेको थिएँ यी पार्टीकाहरूले आफू बिग्रेको चाल पाउँदा पाउँदै पनि सुध्रिन सक्ने अवस्था छैन।
सुध्रिन नसक्ने किन हो भने कि जस्तो आज मात्रै सञ्चार माध्यममा यहाँले पनि हेर्नुभयो होला, खासै नेपालको बारेमा त चासो त्यति राखे जस्तो लाग्दैन यहाँले होइन। मैले यो प्रश्न किन सोधेँ भने तपाईँले मेन ब्रोडसिटहरू ठुला ठुला सञ्चार माध्यमहरूमा हेर्नुभयो भने भिआइपीहरूका लागि आजीवन सेवा सुविधा लिने ऐन नियम कानुन संसदबाट बन्दैछ।
हजुर,
यसले जनताले राम्रो मेसेज दिन्छ। उनीहरू यस्तो लखेटिएका छन् कि सुधार्नुपर्ने गल्ती कहाँ छ, कमजोरी कहाँ छ, खर्च कटौती कसरी गर्ने, रोजगारी कसरी बढाउने, यो समस्यातिर कसरी जाने भन्नेतिर छैन क्या। यो राजाको एउटा वक्तव्यले यिनीहरूको स्थिति के भयो अस्ति देखिसक्यो त्यो उपस्थितिले। अब यसलाई न्यूनीकरण गरेर ती मान्छेहरूलाई आफूतिर आकर्षित गर्नुपर्नेमा झन् विकर्षण गर्ने यस्ता काम किन गर्छन् यिनीहरू? किन निस्किन सक्दैनन् त्यो दलदलबाट?
होइन, यो सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ यो सपना देख्नु एउटा कुरा हो होइन, तर त्यो सपनालाई उतार्ने कसरी, कुन माध्यमले उतार्ने, के काम गरेर उतार्ने, त्यो उतार्न पनि एउटा स्किल चाहिन्छ। अनि एउटा चाहिँ भित्रबाट एउटा आत्मसमर्पण पनि त चाहियो नि त, त्यो छैन के हजुर यिनीहरूमा। यो 30-35 वर्षले देखाएन हजुर हामीलाई, यो देखाइसक्यो नि त। अब हेर्नुहोस् है, अहिले यति भइरहेछ, अर्को 2 वर्ष पनि यतिकै हुन्छ होइन। यिनीहरू रहे नरहे यो अर्कै कुरा भयो। अनि यही नेताहरूलाई गएर फेरि गएर फेरि भोट हालिदिन्छन् हेर्नु है। जनता पनि त्यस्तै छ। अब जनता कति बाँकी रहन्छ छुट्टै कुरा भयो, देश जितेको पनि थाहा छैन रहेछ उहाँलाई होइन।
झन्डा बोक।
यो आर्थिक अवस्था डामाडोल भएको पनि थाहा रहन्छ। भनेपछि एकचोटि सबै नेपालीले एकछिन टक्क रोकेर ठन्डा दिमागले सोच्ने बेला आएन। सबै ठिकठाक छ भनिरहेछन् भने हामी चाहिँ के भएको भनेर सोच्नु परेन कि उहाँले देखिरहेको छैन भन्ने कुरा सोच्नु परेन।
अब अर्को एङ्गलबाट है, राजाको वक्तव्य आइसकेपछि राज संस्था चलमलाउन थाल्यो अथवा प्रेत आत्मा जाग्न थाल्यो अथवा चियानबाट उठ्न थाल्यो अथवा फेरि फर्किने राजाको ज्ञानेन्द्रको फेरि राजा हुने इच्छा मोह जाग्न थाल्यो भनेर उनीहरूले व्याख्या गरिरहेछन्। केही मान्छेहरू सञ्चार माध्यममा बोलेको सुन्छु, हिजो जुत्ता चप्पल लाउन हैसियत नभएका नेपाली दाजुभाइहरू आज जुत्ता चप्पल लाउने भएका छन्, छोराछोरीलाई बोर्डिङमा पढाउने भएका छन्, बाटोघाटो सङ्घारसम्मै पुगेको छ, घरको सङ्घारसम्मै। हिजो मासु वर्षको एकचोटि ठुलो चाडबाडमा खानुपर्नेहरूले अहिले दिनदिनै मासु खाने अवस्था छ। सारा
घरमा वाइफाई छ भने हजुर
वाइफाई छ, वाइफाई पनि पुगिसक्यो।
होइन, वाइफाई पनि अब उहाँहरूले के भन्नुहुन्छ भने होइन यो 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 यस्तो त्यो हुँदैन।
अनि कहाँनिर गलत छ, कहाँनिर गडबड भयो? हिजो विदेश जाँदा चाहिँ राजदरबारबाट अनुमति ल्याएर पासपोर्ट बनाएर बल्ल अनुमतिले विदेश जानु पर्थ्यो। आज जो पनि जा उहाँहरूको भाषा के, अब हेर्नुहोस् है, यसरी उहाँहरूले व्याख्या गरिरहनु भएको छ। के भन्ने
अब हेर्नुहोस् है, अहिले त मेरो घरमा वाइफाई पनि छ, 46 सालमा त वाइफाई थिएन भन्ने बेर छैन। 30 वर्षमा ढलेको, 30 वर्ष पनि नभने 2025 वर्षमा त्यो रसिया बनेको देखा मान्छे हजुर म। 25 वर्षमा त्यो राष्ट्र कहाँबाट कहाँ पुग्यो, थाइल्यान्ड कहाँबाट कहाँ पुग्यो, अनि हामी 35 वर्षमा कहाँबाट कहाँ पुग्यौँ ल। त्यो टाइम सीमा अवधिको कुरा गरौँ न, ब्याक भइरहेछौँ।
पुग्ने होइन, हामी त ब्याक भइरहेछौँ।
अब उहाँहरूले भन्नुहुन्छ 240 वर्ष के भयो भने 240 वर्षमा त्यति बेलाको परिस्थिति के थियो, कतिवटा वर्ल्ड वार भए, कतिवटा महामारी भए, त्यति बेला कस्तो खालको जियोपोलिटिक्स थियो, कतिवटा राज्यमा बाँडिएका थिए। त्यति बेला चाहिँ के त्यति बेलै गर्न सक्थ्यो जस्तो कुरा गर्नुहुन्छ। जब चाहिँ टेक्नोलोजिकली एडभान्समेन्ट हुन थालेको भनौँ न हजुर, यो दुई तरिकाबाट हेरौँ है हजुर। एउटा तरिका कस्तो छ भने हजुरले लगभग 1989-90तिर हेर्नुभयो भने हाम्रो दुइटै छिमेकीको अवस्थाको यो कुरा गरौँ, आर्थिक अवस्था दुवैजनाको लगभग एउटै एउटै बिन्दुमा थियो, धेरै फरक थिएन। एउटाले एउटा व्यवस्था अपनाए, अर्कोले आफ्नो व्यवस्था बनाएर लिएर गए। दुईजनामा आज फरक कति छ त्यो पनि त हेरौँ न, कुन व्यवस्थाले काम गर्छ। अब यो व्यवस्था पनि कस्तो भने हजुर भनिहालेँ नि, अब राष्ट्रवाद जस्तो चिज त यो एउटा हतियार जस्तो गरेर चलाउँछ भने सोच्ने बेला आएन यो।
भनेपछि अघि यहाँले भन्नुभयो नि रुसले यो तरिकाले गर्नेवाला छैन, उसले खोज्या चाहिँ के हो त? के भएपछि पुटिनले चाहिँ अब
सुरुमै भनेको छ
युद्धविराम अथवा पिस ट्रिटी अथवा शान्ति, हजुर नेटोमा जानु भएन,
नेटोमा जानु भएन होइन, त्यसपछि
नेटोमा नल्याउने त भनिरहेछ नि त ट्रम्पले,
नल्याउने भनिरहेछन्, तर यस्तो होइन, उसको त्यो चाल हेर्नु चाहिँ अस्तिसम्म सपोर्ट बन्द गरिदिए, पछि दिँदे, इन्टेलिजेन्स पनि दिँदे, बिचमा बन्द गरिदिए।
उनी आफै पनि नेटोप्रति सकारात्मक छैन, बिचमा त बन्द गरिदिए नि।
अलि उसलाई फेभरेबल अवस्था जुन छ त्यो काम गर्छ। भोलि गएर रसियालाई फेरि उसले अर्को नजरले हेर्न थाल्नुपर्ने भयो भने भोलि गएर भनौँ न यो चाइना र रसियालाई छुट्याउनै सकेन रे भन्यो भने उसलाई नेटो चाहिन्छ नि त। उसले त छुट्याउन खोजिरह मात्रै छ अहिले,
भनेपछि अहिले उसको नेटोलाई गाली गर्नु अथवा राष्ट्रसङ्घलाई गाली गर्नु अथवा पुरानो युरोपहरूलाई गाली गर्नु, युरोपको रक्सीमा पनि ट्याक्स लाउने भनेर चाहिँ हिजो भनिरहेछन् है। यो चाहिँ उसको ट्याक्टिस हो रसिया र चिन टुटाउनका लागि अथवा रसिया र चिन बिचको दूरी बढाउनका लागि हो यो। अहिले जे गरिरहेछन् ट्रम्पले, यो पुटिनले विश्वास गरेका छैन,
होइन? मिस्टेकै भयो त्यो। हेर्नु भाइ कहाँबाट गर्छ हजुर, गर्दैनन् कि हजुर। उनीहरू अर्कै क्यालिबर अर्कै पावरमा भएको नेताहरू छन्, धेरै क्यालकुलेटिभ छन्। त्यस्तो ध्वस्त यो र जडजड सिस्टमलाई आजको ठाउँसम्म पुर्याएको मान्छेले उसले के चाल चलिरहेछ, मैले के चाल चल्ने होइन, उनीहरू यो चेसको स्ट्राटेजी अनुसार चलिरहेछ उनीहरू होइन।
पुटिनको चाल ट्रम्पले बुझ्नै सकेका छैन होइन।
मैले अस्ति पनि भनेको थिएँ हजुर, ट्रम्पले पोकर खेलिरहेछ होइन, यता उसले के अरे पुटिनले चेस खेलिरहेछ, अनि यो चाइनिजले भन्ने चाहिँ यो के गो भन्ने रहेछ उनीहरूको गेम होइन, कालो र सेतो हुन्छ, उसले त्यो टेरिटोरी अकुपाई गर्दै जाने खेल हो।
हजुर
सबैको आफ्नो यो स्ट्राटेजी भने त्यो तरिकाले गइरहेछ, तर लास्टमा ऊ पोकर खेलेर बसिरहेछ। अब हेर्नु भने यहाँ उसमा सिरियामा अब यहाँ भन्छ नि धेरैजनाले एकदम ऊ आएपछि पिस हुन्छ भन्ने छ नि होइन, एकदम ठिकठाक भएर जान्छ भनिरहेछ नि होइन। सिरियामा हेर्नु जेनोसाइड भइरहेछ, क्रिस्चियनहरूलाई मारिदिरहेछ, 1000 प्लस पुगिसके। अब त्यहाँनिर छैन। अब पहिला बाइडनले रोकेको बम गएर दिइरहेछ नेतन्याहुलाई। अब त्यहाँ हजुरले अस्ति नै गएको हप्ता एउटा भिडियो आएको थियो, हेर्नुहोस् है, एकदम इन्ट्रेस्टिङ भिडियो छ, ट्रम्प गाजा भन्ने हेर्नु भएको छ?
छैन।
हेर्नुहोस् है, कुन कुन उसमा छ, एउटा भिडियो निकालेको छ, उसले रिपोस्ट गरे भनौँ न त्यो भिडियो, ट्रम्प गाजा भन्ने हेर्नु है। अब यसको यो ऊ त नलाग्ला कपिराइट सपिराइट होइन। अब यो भिडियो एकचोटि हेर्नुहोस् ल, ल हेर्नुहोस् राम्ररी हेर्नुहोस् ल। इलोन मस्क जस्तो मान्छे छ है, प्यालेस्टाइन यस्तो बनाउने भनेर छ होइन। अब यसमा हजुरले राम्ररी हेर्नुभयो भने
अनि न गाजा नलिने भन्ने कुरो आइरहेछ त फेरि
यहाँ हेर्नु न, यो उसले यो भिडियो अब कसले बनायो थाहा छैन होइन, तर उसले रिपोस्ट गरेको छ।
ट्रम्पले।
हेर्नुहोस् यो फोटो राम्ररी हेर्नुहोस् त, यो नाचिरहेको केटी जस्तो देखिन्छ, तर उनीहरूको दारी पनि छ, लामो कपाल पनि छ, प्यालेस्टाइनीहरूको जस्तो त्यो निलो लगाइरहेको छ हेर्नुहोस् होइन। अब यो कुन तरिकाले गइरहेछ कि यो भनेपछि पिस कहाँबाट आउँछ? आउनेवाला छैन।
मध्यपूर्वमा नै आउन्न।
अब मध्यपूर्व झन् चर्किने देखिरहेको छ
इरानका सर्वोच्च नेतासँग वार्ता गर्ने कुरा थियो, त्यो पनि भएन।
होइन। यो कस्तो भने युएसको जुन चाहिँ पोलिटिक्स छ, प्रेसिडेन्ट ऊ भने उसलाई चाहिँ चारैतिरबाट धेरैवटा लबी ग्रुपहरूले घेरेर राखेको हुन्छ। अब इजरायल लबीको त यो जुन चाहिँ वार एन्ड टेररिजम भन्ने कुरा थियो नि, यो सबै डिजाइन त यो उनीहरूको एउटा इजरायली लबीले गरायो नि त यो। अनि फेरि यतापट्टि उसको छुट्टै लबी छ, युरोपको छुट्टै लबी छ, वार इन्डस्ट्रीको छुट्टै छ, हेल्थको छुट्टै छ, फाइनेन्सको छुट्टै छ। यो तरिकाले यो यति कम्प्लेक्स भएर जान्छ नि हजुर, यो झन् झन् जटिल हुँदै गयो, यो
झन् जटिल भइरहेछ है, हेर्दा सामान्य जस्तो देखिन्छ।
सामान्य भएको छैन हजुर।
के देख्नुहुन्छ त तपाईँ अब?
अब हेर्नुहोस्, यो मैले हजुरलाई त्यो आर्टिकल सेयर गरेको थिएँ, यो मैले लगभग चुनावमा उठ्नभन्दा 3-4 महिना अगाडि लेखेको थिएँ, भनेपछि यो लगभग 3 वर्ष हुन लाग्यो। यो परिस्थिति आउन सक्छ भनेर मैले आकलन गरेको थिएँ त्यति बेला। जुन तरिकाले अहिले यो हिँड्दै गएको छ नि यो घटनाक्रमहरू, त्यसरी नै हिँड्दै जाने हो भने एउटा यो मुठभेडको अवस्था आइपुग्छ। यो पहिलो मुठभेडको अवस्था चाहिँ कस्तो हुनसक्छ भने हामीहरू नै यहाँको यो सफ्ट पावरसँग हामीहरू लड्नुपर्ने हुन्छ। जसरी अहिले रोमानियामा लडिरहेछ, बिस्तारै फिलिपिन्समा सुरु होला होइन, यसरी अगाडि जान सक्छ पोलिटिक्सहरू। र त्योभन्दा माथिको अवस्था भनेको हामीहरूको यो रिजनल वारकोहरू अवस्था आउन सक्छ, किनभने यो रिजनल पावरहरूमा पनि त उनीहरूले प्ले गर्न थालेछ नि त। मुठभेडको हुन्छ नि, हामीहरूको यो लोकल लेभलमा पनि हुनसक्छ, रिजनलमा तलमाथि हुनेछ त हाम्रो इकोनोमीलाई त्यसरी नै इफेक्ट पर्छ। र ग्रेट पावरको डाइनामिक्समा हेर्दाखेरि जब यो इन्डाइरेक्ट कन्फ्लिक्टहरू सुरु हुन्छ, मैले सुरुदेखि भनिरहेको थिएँ हामीहरूको सुपर प्रक्सी वार, त्यसले अर्को खालको वातावरण बन्दै जान्छ। यो आजको भोलि हुने होइन, तर हजुरले हेर्नुभयो भने यो 2020मा जब कोभिड भयो नि, कोभिड अगाडिको संसार हेर्नु र कोभिड पछाडिको संसार अहिले हेर्नु कति भिन्न छ। 2002मा जब यो वार सुरु भएको थियो त्यति बेलाको संसार हेर्नु र आजको संसार हेर्नु, 2023को अक्टोबर 7देखि आजको संसार हेर्नु, त्यो दुइटालाई दाँजेर हेर्नु न कति फरक भइसक्यो। भनेपछि हामी त कुन डाइरेक्सनमा गइरहेछौँ त देखिरहेछ नि। त्यो डाइरेक्सन भने यो शान्ति हुनेतिर गएको जस्तो देख्दिनँ म, झन् झन् कम्प्लिकेटेड कम्प्लिकेटेड हुँदै गयो। किनभने त्यो कम्प्लिकेटेड पनि किन हुँदै जान्छ भने यो त यो एम्पायर एउटा ढल्दैछ भनेर पनि त बुझ्नु पऱ्यो नि त हामीले। अनि यो एम्पायर ढल्दाखेरि त यो के अरे सजिलोसँग त ऊ जानेवाला छैन, भनेपछि त्यहाँ कन्फ्लिक्ट आउँछ आउँछ।
कन्फ्लिक्ट बिना चाहिँ सोलुसन निस्किनेवाला छैन,
अनि त्यो थ्युसिडिडिज ट्र्यापको हामीले लगभग 1.5 वर्ष अगाडि कुरा गरेका थियौँ। थ्युसिडिडिज ट्र्याप अनुसार चाहिँ के भन्छ, योभन्दा पहिला यो 13, 15, 16 चोटि चेन्ज भएको छ। यो 12 चोटि 13 चोटि चाहिँ कन्फ्लिक्टबाट सिद्धिएको छ, 2-3 चोटि चाहिँ कन्फ्लिक्ट बिना सिद्धिएको छ। अब त्यति बेला हामीले के कुरा गरेका थियौँ भने यदि युएसभित्रै आफू इम्प्लोड भयो भने कन्फ्लिक्ट कम हुन सक्ला, तर त्यसको जुन चाहिँ फाइनेन्सियल ब्याकल्यास आउँछ त्यो छुट्टै आउँछ, ट्रेडदेखि लिएर सबैको इम्प्लोड भयो भने। एक्सप्लोसनतिर गयो भने चाहिँ यो कन्फ्लिक्ट ठुलो हुनसक्छ।
विश्वव्यापी बन्न सक्छ।
त्यही भएर मैले यो अक्टोपसको परिकल्पना गरेको थिएँ नि। अक्टोपस आफै बिरामी भयो भने चाहिँ उसको हात फुकिँदै जान्छ भनेको थिएँ। अक्टोपस अझै यो सशङ्कित हुन थाल्यो भने उसले फेरि च्याप्नको त खोज्छ खोज्छ।
अब यो त विश्वको नजिर भयो, तपाईँले भनेको अघि 12-15वटा यसरी भएको छ।
हजुर।
अब यो पनि सामान्य देखिराख्नु भएको छ नि। नेपाल चाहिँ के अघि सुरुमा यहाँबाट बिट मार्ने भनेको थियो नि, जुन भ्याकुममा हामी फुक्दैछौँ यसको सोलुसन चाहिँ के त? अब परिवर्तनको सङ्घारमा त छौँ हामी।
अब हेर्नु, अस्ति नै एकजना अब मैले उसको पडकास्ट हेर्ने होइन, मेरो त छैन, अनि नेपाल आएको थियो कि इन्डियाको एकजना, यो सबै देख्यो उसले। लास्टमा उसले के भनेर गयो भने तिमीहरू लक्की रहेछौ यार भने। त्यो पडकास्टरले एकदम रमाइलो छ मान्छे होइन, किन भनेर भन्दाखेरि तिमीहरूले अलि भर गर्न सक्ने त राजा त रहेछ यार तिमीहरूकोमा अझै बाँकी भनेर भन्यो कि हजुर उसले। अनि तिमीहरूकोमा के छ त, किन हामीहरू लक्की देख्छौ भने, हामीहरूकोमा हेर है यो मोदीजी छ होइन, सबैले राम्रो भन्छ, तर यो भारत देश हो, यति ठुलो देश छ, यति डाइभर्स छ, यति धेरै गेम भइरहेछ, उसले ल जति हामीहरूले एक्सपेक्ट गरेका थियौँ त्यति त छैन उहाँको क्यापेसिटी, तर ऊ पछि को? अब उसले सुने अनुसार अमित शाह अलि बिरामी छ अरे होइन, योगी आदित्यनाथ यो आउने भयो भने फेरि उहाँको त फेरि एउटा धर्मसँग भइसकेपछि अर्को धर्मसँग क्लास हुनसक्छ, एउटा प्राइम मिनिस्टर एउटा धर्मको मात्रै भन्ने छ, त्यसले अर्को वातावरण बन्न सक्छ। त्यो हेर्दाखेरि अप्ठ्यारो देखिरहेको छु। त्यसमाथि हामीहरूले यसरी टुक्राउन खोजिरहेछ, युनाइट गर्न सक्ने कोही पनि छैन भनेपछि त्यहाँ यो लिडरसिप भ्याक्युम भन्ने हुन्छ क्या। जब त्यो लिडरसिप भ्याक्युम भन्ने चिज आउँछ त्यसपछि खेल्छन्। यो लिडरसिप भ्याक्युम हुन चाहिँ हुँदैन। यो लिडरसिप भ्याक्युम चाहिँ हामीहरूकोमा आउने भएपछि त हामीहरूलाई त तनाव हुन्छ भन्ने कुराहरू गरेका छन्। त्यही भएकोले हजुरले हेर्नु भने यो अहिले इन्ट्रेस्टिङ कुरा पनि हजुरले एउटा के नोटिस गर्नुभयो भने इन्डियन मिडियाहरूले घुमाउरो रूपमा यिनीहरूलाई एक्सपोज गर्दैछन्। हेर्नु चाहिँ याद गर्नुभयो भने रञ्जित रेले गएर एउटा पडकास्टमा एउटा कार्यक्रममा गएर भनेका छन् होइन, त्यसमा के भन्यो भने मलाई के लागिरहेछ नि, यो मैले कता राखेको छु, एकदम रमाइलो तरिकाले एक्सपोज गरिदिएका छन् कि
हजुर,
नेपालको राजाले हामीले भनेको कुरै मानेन। यो भारत र नेपाल अब ठुलो सानो दाजुभाइ जस्तो हुनुपर्ने, ऊ चाहिँ ठुलो दाइ, म चाहिँ ऊ चाहिँ ठुलो दाइ, हामी चाहिँ सानो भाइ भन्ने स्टेटसमा बस्नुपर्ने, उहाँले मान्नु भएन। यसलाई घुमाएर हेर्नुहोस् त, उहाँलाई किन निकालिया रहेछ
नमान्दा
होइन भनेपछि अहिलेको ले चाहिँ के माने त त्यसबे?
सबै माने।
गेरु वस्त्र पनि लगाइदिएको छ, अस्तिसम्म त जान्छु जान्छु पारे होइन त अझ डेली।
अहिले परराष्ट्र मन्त्री त उतै घुमे घुमे हुनुहुन्छ। यो परराष्ट्र मन्त्री कति काम पर्दो रहेछ इन्डियामा,
पहिलाको जाँदैन थियो हेर्नुहोस् न, अहिले कति दौडिन्छन् यिनीहरू होइन।
यस्तो पनि मन्त्री हुन्छन् भने के?
जोगिनु पऱ्यो नि त, मैले सरेन्डर गर्नु भने यत्तिकै भने होइन हजुर होइन। अब हेर्नुभयो भने राजाले हुँदाखेरि चाइनाबाट एन्टी एयरक्राफ्ट लिएर आए, गन हामीले नसोची लिएर आएछ भनेपछि उहाँ त स्वतन्त्र रूपमा त देशलाई जे ठिक हुन्छ त्यो त गर्नुभएको रहेछ, त्यो चिज उसलाई मन परेन। अनि यिनीहरूले चाहिँ सबै चिज मनपर्ने गरिदिने रहेछन् भनेर पनि बुझ्नु पऱ्यो होइन। अब उनीहरूको यो एजेन्टहरूसँग राम्ररी काम गर्नु दिएन, यो सबै चिज चाहिँ गर्न नदिएपछि ल्याएको मान्छेले त गरिदिने भयो नि त। हो, यसरी चाहिँ इन्डाइरेक्ट रूपमा यिनीहरू एक्सपोज हुँदैछन्। मैले त किन किन अहिले कस्तो लाग्न थाल्यो भने यो पहिला क्यान्टोनमेन्टको भिडियो आएको थियो नि, यस्तो भिडियो आउला कि जस्तो लाग्न थालिरहेको थियो कि होइन, एक्सपोज गरिरहेको छन् यिनीहरूले।
भनेपछि यिनीहरू अब क्लाइमेक्समा छन्, अन्तिम चरणमा छन् भनेर बुझ्नु पर्यो।
अनि छटपटायो।
त्यसपछि त्यो भ्याकुममा चाहिँ के त?
अब हेर्नुहोस्, यो भ्याक्युममा आउँदाखेरि सजिलो भ्याक्युम हुनेवाला छैन कि हजुर। अब त्यो एउटा यो ठुलो पावरले के गर्छ त्यो त रियाक्सनहरू देखिरहेको छैनौँ कि अहिले, किनभने त्यो सफ्ट पावर त अहिले कस्तो निष्क्रिय छ भनौँ न, सफ्ट पावर। त्यही भएर यहाँको यो लोकल सफ्ट पावरहरू छन् नि, ठुलो उसको भन्दा तल बसिरहेको सफ्ट पावर, तिनीहरू चाहिँ अब यो बढी सल्भ लगाइरहेछन्।
ए मेन पावर चाहिँ खेलेकै छैन यहाँ,
होइन, मेन पावर त उसको जुन चाहिँ माथिको उनीहरू त आफै पनि जुधिरहेछन्, अनि त्यो फाइनेन्सिङै बन्द भइदियो भनेपछि यो तलकोहरू त डिफेन्सिभ पोजिसनमा जाने भयो नि त। त्यो भ्याक्युम आउन लागेपछि यिनीहरू खेल्छन् खेल्छन् यो हेर्नुहोस्।
तर मुहानै सुकेपछि गाह्रो होला।
होइन, अब अरू ठाउँबाट मुहान यो कुलो सुलो खनेर लिएर आउनु सक्छ यिनीहरूले,
भनेपछि के त अब सोलुसन के देख्नुहुन्छ? राज संस्था फर्किएर सब ठिकठाक हुने अवस्था आउन थाल्यो हो?
होइन।
यो सोधिहालेँ है मैले, तपाईँले अब बोल्नुहुन्छ कि बोल्नुहुन्न यो थाहा भएन, तपाईँलाई जानकारी छ कि छैन त्यो पनि मलाई थाहा छैन।
होइन होइन, मलाई चाहिँ कस्तो लाग्छ भने हेर्नुहोस् है, यो यति गहिरो खाल्डो छ, त्यो खाल्डो झ्यापझुप्पै पुर्न सक्ने खाल्डो होइन कि। यो कस्तो छ भने हजुरलाई भने नि, राष्ट्र अध्यक्ष जुन चाहिँ मेन मान्छे हुन्छ, उहाँ हाम्रो लास्ट लाइन अफ डिफेन्स हो। उहाँले चाहिँ केही कुरा बाहिरबाट आएको प्रेसर नमान्नु भएको हुनाले उहाँलाई हटाइयो। हामीहरूले लिएर आइसक्यो यो अहिले जुन कुरा गरिरहेछौँ त्यसले गर्ने के हो भने राष्ट्र अध्यक्षको त्यो जुन चाहिँ यो एरर भएको छ नि, त्यो हामीले यो सच्याउने हो, होइन। अनि मलाई कहिलेकाहीँ कस्तो लाग्छ भने अस्ति धेरैजनाले भने कि उहाँसँग के रोड म्याप छ, मलाई अचम्म लाग्यो। बिगार्ने चाहिँ सबै भूमिका आफूले पनि खेल्ने जनताले, होइन। अनि त्यसपछि त्यही जनताले गएर यही डामाडोल गर्ने नेताहरूलाई सपोर्ट गर्दै बस्ने, अनि भद्रगोल भएर यत्रो खाल्टो परिसकेपछि उहाँले चाहिँ कसरी खाल्टो पुर्ने, त्यस्तो गैर जिम्मेवार कुरा पनि गर्ने भन्ने छ। खाल्टो पुर्ने हामी सबैले पुर्ने, अब सबैले होइन कि खाल्टोमा खसेरै बस्नु पर्यो हेर्नुहोस्, कि त्यहाँबाट खाल्टोबाट निस्किनु पर्यो,
कि पुर्ने कि पुर्ने हो, होइन त, कि पुर्न निस्किनु पर्यो। भन्नुको मतलब अब जनताले राजालाई साथ दिने बेला आयो,
होइन। साथ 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 दिने, तर आन्दोलनलाई मात्रै साथ होइन कि यो देश बनाउनु त हामी सबैले साथ दिनुपर्छ उहाँलाई।
उहाँले साथ माग्नु हो नि।
उहाँले आएर ठ्याक्क गऱ्यो भन्दैमा हुन्छ सबै? हुँदैन नि।
अब के गर्नु पर्यो त भनिदिनुहोस् त अन्तिममा जनताले आफ्नो
अनि यो सबै एररहरू हामी सबै मिलेर सच्याउँदै जाने हो, होइन।
सबै मिल्यो भने राजनीतिक पार्टी पनि
होइन, राजनीतिक पार्टीसँग चाहिँ मेरो अलिकति रिजर्भेसन छ, किनभने 46 सालदेखि जब उनीहरू आए उनीहरूले सबै बिगारे। सबै राजनीतिक दलसँग चाहिँ रिजर्भेसन भन्ने ऊ छैन क्या। जो टेस्टेडहरू छन् तिनीहरूलाई चाहिँ जस्तै अब के काम बिराएपछि त ब्ल्याकलिस्ट हुन्छ नि त, होइन। यो ब्ल्याकलिस्टेड यो राजनीतिक दल कुन चाहिँ छन् भन्ने एकचोटि यसो हेर्नु पऱ्यो क्या। यो ब्ल्याकलिस्टेड अब यो पहिला घरिघरि आएर यिनीहरूले यसरी बिगारेका छन् भने यो राजनीतिक दलहरूलाई चाहिँ हामीले ब्ल्याकलिस्टमा राख्नु पऱ्यो। बरु अरू चाहिँ हेर्नु पऱ्यो कुन चाहिँ राम्रो छ त, कसले चाहिँ काम डेलिभर गर्न सक्छ त, को मान्छे ठिक छ त, हामीहरूले सोचेको बाटोमा लिएर जान सक्ने मान्छे को छ त, त्यो सबै हेर्नु पऱ्यो। त्यो नगरिकन त उपाय छैन नि त। तर अहिलेकोहरूलाई चाहिँ ब्ल्याकलिस्टमा राख्नु पऱ्यो कि जस्तो लाग्छ कि मलाई। किन समस्याको हजुरले हेर्नुभयो भने हामीहरूको यो जुडिसियरी बिगारे उसले हो, होइन, हाम्रो ब्युरोक्रेसी बिगारे उसले हो, अनि जनताले गएर मासु भात खुवाउने पनि उनीहरूै हुन्, पुलिस पनि बिगारे उसले हो, अब आर्मीमा पनि छिर्या होलान्, नछिर्या भन्न सकिँदैन, होइन।
भनेपछि सबै पुलिस बिगाएर यिनीहरूले हो,
अब त्यसपछि हजुरले हेर्नुभयो भने यो हामीहरूको भनौँ न यो राष्ट्र अध्यक्षमा पनि उनीहरूकै मान्छे गएर बिगारे हुन् भनेपछि समस्याको त्यो ठुलो जड हुन्छ नि, यिनीहरू भइसकेपछि यिनीहरूलाई के गर्ने भनेर हामीले सल्युसन निकालेनौँ भने के गर्ने? फेरि यहाँ कहिलेकाहीँ कस्तो हुनेछ भने उहाँहरू भएन भने चाहिँ फेरि डेमोक्रेसी गयो भन्ने हुन्छ है। हेर्नुहोस्, फेरि उहाँहरूभन्दा बाहेक अरू कुनै चुनेर आएर अर्को पार्टीबाट आएर त्यो नाइ भन्न सक्छ फेरि उनीहरूले। त्यही बिग्रेकै मान्छे त्यही बिग्रेकै पार्टी आएर भयो भने चाहिँ डेमोक्रेसी जोगिने
किनभने त्यो त उनीहरूको अनुकूल हुनुभयो नि त, उहाँहरू त
हो भनेपछि डेमोक्रेसी के रहेछ त?
उहाँहरूको लागि काम गर्ने, अब चाहियो हाम्रो लागि काम गर्ने,
उहाँहरूको लागि काम गर्ने, देशको लागि
त्यो भनेको राजा।
होइन। राजा त एउटा पार्ट मात्रै भयो। पहिलादेखि हेर्नुहोस्, यो 46-47 सालपछि राजालाई संविधानले बाँधे, होइन।
अनि जो चाहिँ सबैभन्दा यो प्रब्लमको जड हो उसलाई चाहिँ फेरि संविधानले मजासँग छोडिदिएको छ। हेर्नुहोस् यहाँ, समस्या त यिनीहरू हो नि त, समस्या अरू के थियो र? राजालाई त जे भने प्रावधानहरू थियो, राजालाई संविधानले बाँधेर राखेको थियो। यिनीहरूलाई त अब कस्तो भयो भने अहिले राष्ट्र अध्यक्षलाई संविधानले बाँधेर राखेको छ नि, त्यो गठबन्धन त्यो फुकाएर तानतुन पारेर कहाँ कहाँबाट घुमाएर सुमाएर फेरि ट्याक्क लाएर पहिलाको राष्ट्रपतिको नाम काटेर ड्याक्क सही गरेर अनि पठाइदिइहाल्छ। समस्या त्यहाँ यो सबै सुधार्नु पऱ्यो नि त।
भनेपछि समग्रमा दलमाथि चाहिँ डिक्टेटर हुनु पऱ्यो। फेरि आज पनि त्यही हो, हाम्रो
दल भन्नाले सबै दल होइन, यो ब्ल्याक लिस्टेड दल,
ब्ल्याक लिस्टेड दलमाथि डिक्टेटर हुनु पऱ्यो, अरूलाई स्वतन्त्र हुनु पऱ्यो, त्यो हो समाधान।
डिक्टेटर ब्ल्याक लिस्ट गरिदियो, यसो सोचेर हेर एकछिन यसो रमाइलो है, यसलाई ब्ल्याक लिस्ट गर्यो, तर अरू दल त बाँकी छन् नि त। त्यो दलले पनि फेरि यस्तै मिस्टेक गरेको छ कि छैन भनेर हामीहरूले त त्यसलाई पुरा स्क्रुटनाइज गर्नुपर्छ,
भनेपछि दलहरूका गतिविधि हेरेर उनीहरूलाई ब्ल्याक लिस्टमा राख्ने अथवा उनीहरूलाई खुल्ला छोड्ने भन्ने त्यो मेकानिजम चाहिँ बनाउनु पऱ्यो अब।
त्यो बन्नु पऱ्यो। तर यो छान्ने त फेरि जनताले हो नि त, होइन भनेपछि
तर मेकानिजम बन्यो भने त सिस्टममा जाला नि त।
त्यो इम्प्लिमेन्ट गर्दै जानुपर्छ।
भने अब यथास्थिति रहँदैन भन्नेमा यहाँ हुनुहुन्छ।
यथास्थितिमा गयो कहाँ रहँदै रहँदैन नि हजुर। यही तरिकाले जाने हो भने त यथास्थिति होइन, तल झरिसक्छ।
त्यो परिवर्तन कसरी गर्ने त?
कुन क्षेत्रको परिवर्तन चाहनुहुन्छ?
समग्रको राजनीतिक परिवर्तन
यो इभेन्टको कुरा गर्नुभयो, अब यो इभेन्ट त दुई तरिकाबाट हुनसक्छ। हेर्नुहोस् है, यो हामीहरूको यो सेक्युरिटीको कुरा पनि भयो छिमेकीको, त्यहाँबाट पनि हुनसक्छ होइन।
त्यो यो अघि कुरा गरिसक्यो
अब त्यसपछि अब यहाँ पनि अब यो परिस्थिति त बदलिँदै जान्छ हजुर। यो
भने जनताबाटै हुन्छ परिवर्तन।
अब जनताको नासो जनतालाई दिएपछि त जनताले नै फिर्ता दिनु पऱ्यो नि त।
यो दुईवटा बाटोबाट परिवर्तन हुनसक्छ। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।